तँ जस्तो जन्तुलाई आज यहीँ भेटेको भए च्वाट्ट छिनालिदिन्थे, तर एक दिन त कसो नभेटला र।
कस्तो केटासँग बिहा गर्न पुगेछु। छोडेर जा भने माया लाग्छ, बसौँ भने यो हालत छ। कतै मैले गल्ती त गरिनँ? छैन छैन, त्यसकै बाबुआमा त्यस्तै।
दिदी, हाम्रो दाइ किन यति मूर्ख भएको?
खै त्यस्तो मूर्ख त थिएन, तर त्यसले मूर्ख व्यवहार देखाएर हिँडिरहेछ।
अनि दिलमायाहरू अहिले के गर्दै होला?
होइन कालु, बाबाआमा नभए पनि दाइ दिदी र बहिनी त छन् नि, माइततिरै जाउँ होला।
होइन, यस्तो बुढेसकालको अवस्थामा पनि के को माइत जान्छौ भन्छौ तिमी? तिमी चिन्ता नगर, तिम्रो लागि म छु नि।
तिमीले भनेको कुरा पनि ठिकै हो, तर यस्तो बुढेसकालमा कहाँ जाने, के खाने, कहाँ बस्ने, यस्तो यस्तै पिरले सताउन थालेछ, त्यसैले हो।
तिमीले यति धेरै चिन्ता नगर। तिमीले चिन्ता गर्नु भनेको म कमजोर हुनु हो। तिम्रो लागि म छु नि, तिमी चिन्ता नगर। जहाँ जाउँला त्यहीँ बसौँला, त्यहीँ कमाउँला, त्यहीँ खाउँला।
खै कता के गर्दैछन् कुन्नी, के खायो होला, देख्न सकिँदैन। तर मिलन जस्तो छोरा जन्मिन भन्दा कोख बाँझै भएको जाति।
दिदी, मिलन त खासै नराम्रो मान्छे त होइन, बरु बुढीको कुरा सुनेर होला।
दिलमाया र ज्वाइँ कहाँ गयो होला?
ए कालु, तिमी अलि पर गएर बस्दै गर, म मुतेर आउँछु है।
के को अलि पर जाने हो र, यहीँ टुसुक्क बस्देऊ न।
मुर्दार, मलाई लाज लाग्दैन र? छिटो अलि पर जाऊ।
के को लाज हो र, दुई बुढाबुढीमा पनि खुरुक्क यहीँ नमुतेर। ल ल मुतेर आउनु, म अलि माथि गएर बस्छु है।
कतै त्यो भाइले भनेको मान्छे उहाँ त होइन? होइन होला, दुईटा भन्नुभएको थियो।
ल जाम कालु।
तिमीलाई थकाइ लागेन र एकछिन पनि नबस्ने?
बसेर के गर्ने, बरु छिटै गए पुगिन्छ।
जानु त जाने, तर कहाँ जाने होला?
मेरो भाग्य तिमी जता लान्छौ त्यतै जान्छु।
ल जाऊ, हिँड।
होइन, नानी कता गएछ? भैँसी भोकै छ, अहिलेसम्म भैँसीलाई घाँस त हाल्नुपर्छ नि।
हाल्दिन त खोजेको नि, तर घरमा घाँसै भएन छ।
ए ल ल, त भित्र भात पका, म घाँस हालिदिन्छु।
कसलाई हेरेको?
तिमीलाई
किन?
माया लागेर।
तिमीले पनि माया गर्न जानेको छौ?
धैत लाठी, यस्तो पनि सोध्ने कुरा हो र? कसिस, म तिमीलाई यति धेरै माया गर्छु कि यो संसारमा माया गर्ने जोडीहरूले पनि डाहा गरून्।
मिलन, मायाको कुरा त निकै ठुल्ठुलो गर्यौ, कतै म चुके भने?
त्यसो नभन न।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।